साथीहरू नमस्ते, स्वागत छ तपाईहरुको सिपिसी क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टमको च्याप्टर 7, जुन चाहिँ च्याप्टरको नाम हो सेकेन्डरी मार्केट। यसअघिको भिडियोमा हामी च्याप्टर 6 लाई गरेका थिएँ, जुन चाहिँ च्याप्टरको नाम थियो प्राइमरी मार्केट, हैन। खास गरेर जुन प्राइमरी मार्केटमा भएको सेयरहरूको खरिद बिक्री हुन्छ नि, फेरि पुनः त्यही हामी जारी गर्ने गर्छौँ सेकेन्डरी मार्केटमा, त्यही हो, हैन। हामी बढी आज थ्योरी पढ्ने छैन, हैन। यसको रिलेटेड हामी के पढ्छौँ त न्युमेरिकलहरू पढ्ने गर्छौँ। यसको जुन हाम्रो फर्मुलाहरू छ, हैन, त्यो फर्मुलाहरू पनि यसमा पनि बढी खास गरेर केही दिएको छैन, हैन। अनि एउटा छ हाम्रो कोटेसन जारी गरेको हुन्छ कि अब कुनै पनि कम्पनीले आफ्नो भइरहेको कारोबारहरूको यदि पत्रिकामा नाम निकाल्छ, हैन, पत्र पत्रिकामा नाम निकाल्छ या एफएमहरूमा नाम निकाल्छ भने त्यो ही हाम्रो के हो त कोटेसन हो, हैन। कोटेसन जारी गरेको हुन्छ, त्यो कोटेसनको अनुसार नै हामीलाई एन्सर क्वेसन दिइहाल्छ लेख्नको लागि, हैन। अनि एउटा चाहिँ हाम्रो यो यदि मानिलिनुहोस् कि कुनै पनि सेयर फेरि पुनः जारी गर्नु छ भने अहिले हाम्रो मार्केटमा चाहिँ नेप्से इन्डेक्सबाट जारी गर्ने गरिन्छ। त्यही भएर नेप्से इन्डेक्सको रिलेटेड हाम्रो फर्मुलाहरू पनि छ अनि यसको रिलेटेड हाम्रो केही न्युमेरिकल समस्याहरू पनि छ, त्यही भएर हामी लिएर आएका छौँ, हैन। फर्स्टमा हामीलाई फर्मुला बुझ्नुपर्छ नेप्से इन्डेक्स, हैन। नेप्से इन्डेक्सको हाम्रो फर्मुला के हुन्छ त current total market capitalization divide by base period of के त टोटल मार्केट क्यापिटलाइजेसन। यस्तो बुझिदिनुहोस्, current market capitalization divide by base market capitalization हुने गर्छ। अनि बेस इयरको जहिले पनि इन्डेक्स हाम्रो कति हुन्छ त 100 हुन्छ, यति हामीलाई बुझ्नु छ। अर्को भनेको हाम्रो एडजस्टेड बेस भ्यालु निकाल्नु पर्छ, हैन। जस्तै हुन्छ नि फेरि पुनः केही न केही सेयर आइहाल्छ भने त्यसलाई हामी एडजस्ट गर्ने गर्छौँ। नेप्से इन्डेक्समा हामी त्यसलाई के गर्छौँ त एडजस्ट गर्छौँ। हो, त्यसको हाम्रो फर्मुला के हुन्छ new market capitalization divide by old market capitalization into previous base value, हैन। यस्तो रिलेटेडको क्वेसन पनि एउटा रहेको छ, त्यो म गरेर नै त्यहाँ बुझाइदिन्छु, हैन। यस्तो बुझ्नुहोस् कि यहाँ जति फर्मुला छ त्यो सबै फर्मुलाको आधारमा हाम्रो हिसाबहरू पनि रहेको छ। अनि अर्को फर्मुला चाहिँ हाम्रो भ्यालु वेटेड इन्डेक्स नम्बर हुन्छ, हैन। अब भ्यालु वेटेड इन्डेक्स भनाइको अर्थ बेसको तुलनामा अहिले करेन्टमा हाम्रो चाहिँ उसको चाहिँ भ्यालु हाम्रो कति रहेको छ त, त्यो इन्डेक्सको भ्यालु कति रहेको छ त, कतिले बढेको छ त, त्यही नै हाम्रो के हो त भ्यालु वेटेड इन्डेक्स हो, जसको फर्मुला हाम्रो के हुन्छ त total market value of current period हुन्छ अनि divide by total market value of base period हुने गर्छ, ठिक छ। अनि यसैमा रेट अफ रिटर्न निकाल्नको लागि दिइहाल्छ। जहिले पनि हामी बेस इयरको भ्यालु अफ ओडिट हामी 100 मान्ने गर्छौँ, त्यही भएर यहाँ 100 हुन्छ, हैन। अनि अहिलेको जुन हामी यहाँ निकालेको छौँ त्यसलाई हामी 1 मान्छौँ, त्यो 1 भइहाल्यो। बेस इयरको 0 हामी मान्ने गर्छौँ। यदि हामीले रिटर्न निकाल्नु छ भने 1 माइनस 0 डिभाइड बाई 0 गरिदिनुहुन्छ भने भइ नै हाल्छ। भनाइको अर्थ VWI value weighted index year 1, त्यसपछि हाम्रो minus value weighted index base year divide by value weighted index base year। अनि यो पर्सेन्टमा कन्भर्ट गर्नु छ भने हामी 100ले के गर्छौँ त मल्टिप्लाई गर्ने गर्छौँ, हैन। यो हाम्रो के भयो त पर्सेन्टमा हामी यस्तो निकालिदिन्छौँ, ठिक छ। अनि यो खासै यसमा दिइँदैन, यो प्राइस वेटेड इन्डेक्स यहाँ छैन, तर फोर्थ इयरमा जानुहुन्छ भने फोर्थ इयरमा यो पाउने गर्छ, हैन। प्राइस वेटेड इन्डेक्सको formula sum of closing price divide by के हुन्छ त डिभाइजर हुने गर्छ। यस्तो रिलेटेड हाम्रो केही क्वेसनहरू दिएको छैन, आउँदैन पनि, हैन। भिभिआई हाम्रो यही तिनवटा छ। नेप्सेमा हाम्रो एडजस्टेड बेस भ्यालु र भ्यालु वेटेड इन्डेक्स दिइहाल्छ, ठिक छ। हामी यहाँ क्वेसन नम्बर 1 लाई लिएर आएछौँ, हैन। जुन क्वेसन नम्बर 1 बेस इयरको, हैन, विगत इयरको हामी हेर्छौँ भने विगत इयरको क्वेसन नम्बर 2079 को क्वेसन नम्बर 14 मा सोधेको थियो, हैन। Considering the following stock price and share outstanding information, हैन, दिएको छ। असार 31 2078 दिएको छ र असार 31 2079 दिएको छ। अनि स्टक XYZ रहेको छ। असार 2078लाई जहिले पनि बेस इयर मान्नु होला, ठिक छ। त बेस इयरलाई 0 0ले डोनेट गर्नु होला। अनि करेन्ट इयर भनेको 79 साल हो, यसलाई तपाईहरू 1 1ले डोनेट गर्नु होला। भनाइको अर्थ मेरो यो छ कि 2078 जुन रहेको छ प्राइस 200 800 400, त्यसलाई P0 मान्नु होला। अनि सेयर अफ आउटस्ट्यान्डिङ रहेको छ 1000 2000 2500, त्यसलाई के मान्नु होला त N0 मान्नु होला, ठिक छ। त मैले डाइरेक्ट बनाइ नै दिएछु क्वेसन नम्बर 1 2079 क्वेसन नम्बर 14, हैन। मैले यहाँ गरिदियो कि त डाइरेक्ट मैले सल्युसन नै गरिरहेको छु, हैन। तपाईहरू पनि त्यस्तै गर्नु होला। स्टक XYZ छ, P0 को भ्यालु 200 800 400, N0 को भ्यालु 1000 2000 2500, हैन। अनि यो भइहाल्यो हाम्रो 2078 सालको। 2079 सालको P1 भनेको 320 750 420, N1 भनेको 1000 2000 2500 रहेको छ, हैन।
अब हामी यो गुणा गराएर यहाँ लेखिदिन्छौँ भने 2078को भ्यालु भइहाल्छ, हैन? अनि यहाँ हामी P1 into N1 हामी गुणा गराएर यहाँ लेखिदिन्छौँ भने यो भनेको हाम्रो 2079को भ्यालु भइहाल्छ। यो 2078को भ्यालु हो, यो भनेको 2079को भ्यालु हो। अनि के भनिरहेछ नि क्वेसनमा? क्वेसनमा भनिरहेको छैन कि बेस इयरको 28 लाख लिनु छ, त्यस्तो भनेकै छैन। क्वेसनमा हामीले अलरेडी लेखिदिएछ, assume base value of market capitalization is Rs 14 lakh. Base value of market capitalization यो चाहिँ हाम्रो गिभेन छ, हैन? गिभेन छ कति? 14 लाख रहेको छ। अनि बेस इयरको इन्डेक्स जहिले पनि 100 हुन्छ, यो दियोस् या नदियोस् त्यही भएर तैपनि हामी के मान्छौँ त? बेस भ्यालुको इन्डेक्स हामी जहिले पनि 100 मान्ने गर्छौँ। त्यो हामी यहाँ अलरेडी 100 100 लेखेछौँ, हैन? यस्तो हामी बुझ्ने गर्छौँ। यहाँ पनि फर्मुलामा हाम्रो 100 हुन्छ, हैन? अब हेर्नुहोस्, अब यहाँ ए नम्बरमा के भनिरहेछ निकाल्नको लागि? Compute the value weighted index like NEPSE अनुसार भनिरहेछ निकाल्नको लागि भ्यालु वेटेड इन्डेक्स असार 2031, हैन, असार 31 2078 एन्ड असार 31 2079, यो भनिरहेछ, 78को पनि र 79को पनि। त हामी सबभन्दा पहिला के निकाल्छौँ? भ्यालु वेटेड इन्डेक्स नेप्सेको अनुसार हामी निकालिरहेछौँ। हामी सर्टकटमा लेखिदियो भ्यालु वेटेड इन्डेक्स भिडब्लुआई 2078। यसको चाहिँ हाम्रो current market capitalization divide by base market capitalization into 100 हुन्छ। अब हेर्नुहोस्, करेन्टको रूपमा यो 28,70,000 नलिनु होला, किनभने यसको बेस भ्यालु अलरेडी 14 लाख दिएको छ भने यहाँको करेन्ट मार्केट 2078को नै छ, त 2078को करेन्ट मार्केट भ्यालु भनेको यहाँ छ 28 लाख छ, ठिक छ। 2078को यही हो। 2078को करेन्ट मार्केट प्राइस कति? 28 लाख छ, त 28 लाख, अनि बेस हाम्रो 14 लाख छ, त 14 लाख, यो हामी डिभाइड गऱ्यौँ भने कति आयो? 200 आयो। हामी 100ले गुणा गराएर नै हामी यहाँ लेखेछौँ, ठिक छ। यो भइहाल्यो। अर्को भनेको भ्यालु वेटेड इन्डेक्स दुई हजार के त 79, नेप्सेको अनुसार हामी यहाँ लेख्न पनि सक्छौँ। भ्यालु वेटेड इन्डेक्स लाइक के त NEPSE, value weighted index like NEPSE 2078 र 2079। अब 2079को अनुसार करेन्ट मार्केट क्यापिटलाइजेसन चाहियो, यहाँ पनि करेन्ट मार्केट क्यापिटलाइजेसन, यहाँ पनि current market capitalization divide by base market capitalization, यहाँ पनि छ बेस मार्केट क्यापिटलाइजेसन, यहाँ पनि छ हो। तर 79 सालमा हामी 79 सालको भ्यालुलाई लिने गर्छौँ, ठिक छ। त 79 सालको भ्यालु कति छ? 28,70,000 छ, त्यही भएर हामी 28,70,000 लेख्यो। अनि बेस हाम्रो अलरेडी 14 लाख दिएको छ, त्यही भएर हामी 14 लाख गरियो। यहाँ हामी जोड घटा यो यहाँ हामी गुणा भागा गऱ्यौँ भने कति आइरहेको छ? यो 205 आउने गर्छ, ठिक छ। यो भइहाल्यो हाम्रो ए नम्बरको। हेर्नुहोस्, 78को निकाल्यो, त्यही भएर करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको 78को भ्यालु 28 लाख भइहाल्यो, होइन? अनि 2079को हामी निकालिरहेको छौँ भने करेन्ट मार्केट भ्यालु कति हुन्छ त? 28,70,000 हुन्छ, यहीँ गर्नु छ। अनि अलरेडी बेस मार्केट क्यापिटलाइजेसन 14 लाख दिएछ, त्यो यसमा पनि हुन्छ र यसमा पनि हुन्छ, ठिक छ। 78 सालमा पनि हुन्छ र 79 सालमा नै हाम्रो के हुन्छ त? बेस मार्केट भ्यालु कति हुन्छ त? 14 लाख हुने गर्छ भनेर हामीलाई दिएकै छ। यदि नदिएको भए हामी 79 सालमा जान्छौँ भने बेस 28 लाख भइहाल्छ, करेन्ट 28,70,000 भइहाल्छ। तर त्यस्तो दिएको छैन, अलरेडी बेस दिइसकेको छ। त हामी 78वालामा 78को करेन्ट भ्यालु यो हुन्छ, 79 सालमा 79 सालको करेन्ट भ्यालु यो हुन्छ, भइ नै हाल्यो। अनि बी नम्बरमा के भनेको छ? रेट अफ रिटर्न निकाल्नको लागि। अब यो चाहिँ हाम्रो 78 सालमा 200 थियो, अनि 79 सालमा कति भयो त? 205 भयो। त कति रिटर्न आयो त? कति बढेर भइरहेछ त? त्यही गर्नु होला, योबाट यो घटाएर अनि डिभाइड पहिलाबाट गुणा पहिलाले नै के गर्नु होला? भाग गर्नु होला, होइन? त्यहाँ हामी गरिदियो भिडब्लु बाई 2079 minus VW by 2078 divide by VW by 2078 into 100%, होइन? त यसको भ्यालु 205 माइनस यसको भ्यालु 200 डिभाइड बाई 2078को भ्यालु कति छ? 200 छ, होइन? यो हामी गऱ्यौँ भने कति आउँछ? यो 2.5% आउने गर्छ। यो भयो हाम्रो क्वेसन नम्बर 1। अब हेर्नुहोस्, क्वेसन नम्बर 2 म नै यहाँ गरिदिइरहेको छु, केही छैन। क्वेसन नम्बर 2 पनि सिम्पल छ। क्वेसन नम्बर 3 तपाईँहरू गर्नु होला, केही छैन क्वेसन नम्बर 3मा, ठिक छ। यहाँ भनेको क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा केही नगर्नु होला, यस्तै गर्नु होला, होइन? एक्स वाइ जेड गर्नु होला, होइन? अनि यहाँ हाम्रो यो के भयो त? यो हाम्रो स्टक भयो एक्स वाइ जेड, होइन? अनि यहाँ चाहिँ हाम्रो P0 दिएको छ 200, 800, होइन? अनि 400 दिएको छ। अनि नम्बर भनेको N0 भइहाल्छ, किनभने 2020 दिएको छ, 2022 दिएको छ। 2020ले हामी 00 मान्ने गर्छौँ। यहाँ दिएछ 1000, यहाँ दिएछ कति त? 2000, अनि यहाँ दिएछ कति? 2500, ठिक छ, यति दिइरहेछ। अनि 2022मा हामी गऱ्यौँ भने 2022मा कति दिइरहेछ? P1, हैन? 2022 लाई हामी P1 मान्छौँ, 320 हैन, 320 छ, त्यसपछि 450 छ, 450, अनि त्यसपछि 420, ठिक छ। अनि यहाँ भनेको N1 कति छ? यहाँ मिस्टेकले P1 लेखेछ क्वेसनमा, तर त्यो भनेको N1 हुन्छ। यहाँ दिएछ 1000, यहाँ दिएछ 4000, अनि यहाँ दिएछ कति? 2500, ठिक छ। अब यसमा के गर्नु होला, एकचोटि P0 into N0 गुणा गराएर लेख्नु होला, अनि एकचोटि P1 into N1 गराएर लेख्नु होला, ठिक छ। गुणा गराएर लेख्दै जानु होला। यो गुणा गराउनुहुन्छ भने कति हुन्छ? P0 N0 यही नै हो। यो गुणा गराइसकेपछि कति हुन्छ? यहाँ 2 लाख हुन्छ। यो गुणा गरायो भने 8 दुना 16 लाख हुन्छ। अनि यो गुणा गरायो भने 25 चौको 100, अनि 2 2 4वटा 0 बनाएको 10 लाख हुन्छ। अब यस्तै यो पनि गुणा गराउनु होला के, यो गुणा गराउनुहुन्छ भने कति हुन्छ? त्यो गुणा गराएर यहाँ लेख्नु होला, ठिक छ। लेखेर यो जोड्नु होला, यो पनि जोड्नु होला। अब जोडिसकेपछि के भनिरहेछ क्वेसनमा? स्टक why split 2 for 1। हेर्नुहोस्, यो स्प्लिट दिइरहेछ के, त्यो स्प्लिट दियो भने स्प्लिटको अर्थ के हुन्छ? यो मात्र हाम्रो पार भ्यालु र नम्बर अफ सेयरमा फरक पर्छ, ठिक छ, तर हाम्रो टोटल भ्यालुमा फरक पर्दैन। बुझ्नु भइरहेछ? टोटल भ्यालुमा फरक पर्दैन। किन पर्दैन? जस्तै यहाँ हेर्नुहोस्, जस्तै यहाँ सेयर 1000 छ अनि यसको प्राइस 100 रुपियाँ छ, होइन? अब यही भइहाल्छ 2 for 1 stock split। त 2 for 1 को मतलब के हुन्छ? अनि स्टक स्प्लिटमा के हुन्छ? सेयर बढ्छ, प्राइस के हुन्छ? घट्छ। त सेयर बढ्नुको मतलब के भयो? त्यो 1000 छ भने 2000 भइहाल्छ। त स्टक स्प्लिट यदि 2 for 1 छ भने यहाँ 1000 अनि 2 for 1 छ भने 2 बाई 1 हुन्छ, किनभने बढाउनु छ। अनि सेयर चाहिँ घट्छ, घट्छ भने के भइहाल्छ? 1 बाई 2 भइहाल्छ। यो हो। यदि यसको एकमुष्ट भ्यालु कति हुन्छ त? 1000 सेयर छ अनि 100 रुपियाँ प्राइस छ भने कति हुन्छ? 1000 इन्टु 100 हामी गर्छौँ भने कति हुन्छ? 1 लाख नै हुन्छ। अनि यही भएर यो स्टक स्प्लिट भइहाल्छ भने यो हाम्रो भइहाल्छ कति? 2000, होइन? अनि यो हामी प्राइस हाम्रो घटेर कति भइहाल्छ? 50। यहाँ पनि हामी गुणा गरायो भने कति हुन्छ त? यो 1 लाख नै हुने गर्छ। यहाँ पनि कति हुन्छ त? 1 लाख नै हुने गर्छ। त्यही मैले भनेको अर्थ के हो कि यहाँ जुन यो 1 लाख 1 लाख छ नि, त यो भ्यालुमा चेन्जिङ भइरहेको छैन, ठिक छ। तर स्टक स्प्लिटको कारणले गर्दा सेयरमा फरक आउँछ, प्राइसमा फरक आउँछ, तर हाम्रो भ्यालुहरूमा फरक आउँदैन, ठिक छ। जब भ्यालुहरूमा फरक आउँदैन भने यहाँ हामीलाई भ्यालुसँग मतलब छ, त्यहाँ स्टक स्प्लिटसँग केही मतलब नराख्नु होला, किनभने भ्यालु वेटेडमा स्टक स्प्लिटले केही पनि फरक पार्दैन। त्यो फरक कहाँ पार्छ त? सेयरमा र प्राइसमा, होइन? भ्यालु त्यसको कि त होइन, पार भ्यालु या फेस भ्यालुमा फरक पार्छ, तर हाम्रो टोटल भ्यालुमा फरक पार्दैन। त्यसैले हामी भ्यालु वेटेड इन्डेक्स निकाल्ने बेलामा यो सबै हामी केही गर्नु पर्दैन, डाइरेक्ट हामीलाई बनाउनु पर्छ, ठिक छ। बनाउनु होला। यो गर्नुहुन्छ भने सिग्मा के भइहाल्छ त? P0 N0 भइहाल्छ। अनि यो गर्नुहुन्छ भने P1 N1 हुन्छ। अनि भिडब्लुआई जहिले पनि बेस इयरको त 100 हुन्छ, त बेस इयरको भइहाल्छ 100, होइन? त जब बेस इयरको 100 भइहाल्छ भने करेन्ट इयरको निकाल्नु हुन्छ। करेन्ट इयर भनेको P1 N1 भइहाल्छ, P1 अनि N1 भइहाल्छ। अनि बेस इयर हाम्रो यहीँ भइहाल्छ, P0 N0 into 100 गर्नु होला। यो गरिसकेपछि तपाईँहरूको के आउँछ त? ए नम्बरको भ्यालु आइहाल्छ। अनि भनिरहेछ पनि 2022 हो पनि भनिरहेछ। त 2022 भनेको यो नि हो, P1 N1 हो। त P1 N1 माथि हुन्छ, अनि बेस भ्यालु भनेको के हुन्छ त? 2020 को हुन्छ। त्यही भएर 2020 को P0 N0 को भ्यालु तल राख्नु होला, यो गुणा भागा गर्नु होला, भ्यालु वेटेडको भ्यालु आइहाल्छ, होइन? भ्यालु वेटेड इन्डेक्सको भ्यालु आइहाल्छ। अनि बी नम्बर भनिरहेको छ चेन्जिङ कतिले हुन्छ त? त्यहाँ जति भ्यालु आउँछ नि त्यो भनेको हाम्रो भिडब्लुआई 2022 हो, अनि माइनस भिडब्लुआई 2020 को जहिले पनि 100 लेख्नु होला, ठिक छ। यहाँ जति एन्सर आउँछ त्यो, जति यहाँ एन्सर कति छ 113.21 छ, यो गर्नुहुन्छ भने 113.21 आउँछ। अब रेट निकाल्नु छ भने केही गर्नु पर्दैन, 113.21 माइनस 100 हुन्छ, डिभाइड बाई 100 नै हुन्छ, किनभने बेस इयरको 2020 को भ्यालु वेटेड कति हुन्छ त? 100 हुन्छ, मान्नुपर्छ कि हामीलाई। अनि यो पर्सेन्टमा कन्भर्ट गर्नु छ भने लास्टमा 100ले गुणा गराइदिनु होला, यो आइहाल्छ के त? 13.21% आइहाल्छ। यो बनाउनु ल तपाईँहरूसँग बनिहाल्छ, होइन? बी नम्बर बनिहाल्छ। अनि C number, why do you think the value weighted index is not affected by stock split? यो स्टक स्प्लिटको कारणले गर्दा भ्यालु वेटेड इन्डेक्समा किन इफेक्ट पारेन त? म अलरेडी पहिला नै भनिदियो कि भ्यालु वेटेड इन्डेक्सले यो स्टक स्प्लिटको कारणले गर्दा भ्यालु वेटेड इन्डेक्समा फरक पार्दैन, किनभने त्यो स्टक स्प्लिटले मात्र सेयरमा र त्यसको पार भ्यालुमा फरक पार्छ, तर त्यसको टोटल भ्यालुमा फरक पार्दैन। त्यसैले यहाँ पनि हाम्रो कुनै पनि होइन, त्यसैले यहाँ पनि हाम्रो कुनै पनि भ्यालु वेटेड इन्डेक्समा के भएको छ त? फरक पारेको छैन भने हामी यस्तो गरेर लेख्न सक्छौँ होइन। सी नम्बरमा यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 1 र 3। अब म एउटा गर्छु क्वेसन नम्बर 2, जुन चाहिँ नेप्सेको आधारमा रहेको छ होइन। यो पनि सिम्पल छ, यस्तै यही सबैको बेसमा यो पनि छ होइन। अनि एउटा मैले चाहिँ यो कोटेसनको आधारमा गरिदिन्छु भने यो च्याप्टर पनि सकिहाल्छ, ठिक छ। अब म यसलाई मेटेर सबभन्दा पहिला के गर्छौँ त? यो क्वेसन नम्बर 2 र यताको हाम्रो क्वेसन नम्बर 4लाई गर्ने गर्छौँ। अब हामी चाहिँ यो क्वेसन नम्बर 2लाई गर्ने गर्छौँ, जुन एकदम चाहिँ सिम्पल दिएको छ। मैले यहाँ अलरेडी गरेर लिएर आएको छु, किनभने भिडियो लङ नहोस् त्यसैले। जस्तै यहाँ हेर्नुहोस्, 2 नम्बर क्वेसन छ, हामी लेख्छौँ सल्युसन। यहाँ भनिरहेछ assume that three are only three stock दिएको छ, जुन नेम हाम्रो दिएको छ एससिबी, एचबिएल एन्ड इबिएल दिएको छ, लिस्टेड इन एफ नेप्से होइन, जुन चाहिँ हाम्रो नेप्सेमा लिस्टेड भएको छ। As of July 31, 2021, suppose SCB, HBL and EBL had 2000 share, 3000 share and 4000 share outstanding respectively and closing price पनि दिएको छ 100, 200, 300 respectively on base date. Base डेटको price दियो 100, 200, 300। अनि market price of this stock as on July 31, 2021मा नै दिएको छ 400, 500, 600 दिएको छ होइन। Assume that number of outstanding share of this company are constant since the listing date. ए नम्बरमा भनिरहेको छ what is the value of NEPSE index on base date होइन। त्यसपछि what is the value of NEPSE index on July 31, 2021 होइन। सबभन्दा पहिला हामीहरू जुन गिभेन दिएको छ त्यो हामी गिभेनमा लेख्ने गर्छौँ। गिभेनमा हेर्नुहोस्, यो तिनवटा स्टकहरू दिएको छ, एससिबी, एचबिएल र इबिएल दिएको छ होइन, जसको चाहिँ बेस भ्यालु दिएको छ र मार्केट भ्यालु दिएको छ, ठिक छ। बेस भ्यालुमा हाम्रो यो भइहाल्यो P0 र मार्केट भ्यालुमा हाम्रो यो भइहाल्छ। बाँकी जुन हाम्रो दिएको छ नम्बर, त्यो नम्बर चाहिँ हाम्रो सेम टु सेम नै दिएको छ, ठिक छ। जस्तै स्टक हाम्रो एससिबी, एचबिएल र इबिएल छ होइन। यहाँ हेर्नुहोस् त, नम्बर हाम्रो 200, 300, 400, P0 भनेको हाम्रो अलरेडी दिएको छ 100, 200, 300। यहाँ पनि नम्बर सेम नै हुन्छ, तर यहाँ मार्केटको भ्यालु दिएको छ 400, 600, 400, 500 र 600। त यो भइहाल्यो बेस डेट होइन, बेस डेटको भ्यालु यो भइहाल्यो। अनि यो भनेको हाम्रो करेन्ट भ्यालु हो, ठिक छ। त सबभन्दा पहिला हामी यहीँ गरिदिन्छौँ एन इन्टु P0 गरिदिन्छौँ अनि N1 into P1 गरिदिन्छौँ। यो भइहाल्छ बेस डेट, यो भइहाल्छ हाम्रो करेन्ट डेट पनि हामी यसलाई भन्न सक्छौँ। यो हामी गुणा गरायो, 2000 इन्टु 100 हामी गुणा गरायो भने यति भयो, 3000 इन्टु 200 गुणा गरायो भने यति भयो, 4000 इन्टु 300 गुणा गरायो भने यति भयो होइन। फेरि P1 into N1 होइन, या हाम्रो N1 into P1, 2000 into 4 गऱ्यो भने 4 दुना 8, 8 लाख, 5 तिन 15 लाख, 6 चौको 24 लाख। यो हामी जोड्यो भने कति भयो? 47 लाख भयो, ठिक छ। अब यति तपाईँहरू गरिदिनु होला। अब क्वेसनको एकर्डिङ अनुसार के भनिरहेछ? What is the value of NEPSE index on base date? Base डेटको भनिरहेछ। त म पहिला नै के भन्यो कि बेस डेटको जहिले पनि इन्डेक्स 100 हुन्छ, ठिक छ। निकाल्नुहोस् या तपाईँहरू यस्तै पनि लेख्न सक्नुहुन्छ कि the value of NEPSE index on base date is equal to 100, यस्तो पनि गर्न सक्नुहुन्छ। भनाइको अर्थ 100, यस्तो पनि हामीलाई गर्न मिल्छ। या निकाल्नु मन छ भने निकालिदिनुहोस्। नेप्से इन्डेक्स बेस डेट होइन, ब्राकेटमा लेख्नु होला base date, current market capitalization divide by base market capitalization. अब यो बेस डेट भएको कारणले गर्दा जति प्राइस हाम्रो बेसको हुन्छ नि त्यति नै करेन्टको हुन्छ, ठिक छ। यहाँ 20 लाख छ भने कन्फर्म चाहिँ यहाँ नै हाम्रो कति हुन्छ? 20 लाख नै हुने गर्छ। त्यो 20 लाख 20 लाख कटिहाल्छ, बाँच्छ 100, त 100को 100 नै भइहाल्छ, ठिक छ। त्यही भएर हामी यस्तो पनि भन्छौँ कि जहिले पनि बेस डेटको इन्डेक्स नम्बर कुनै पनि होइन, कुनै पनि कुराको जहिले पनि हाम्रो इन्डेक्स नम्बर कति हुन्छ त? बेस इन्डेक्स नम्बर कति हुन्छ? 100 हुन्छ। यहाँ पनि हाम्रो 100 आइ नै हाल्यो। अर्को बी नम्बरमा के भनिरहेछ? What is the value of NEPSE index as on July 31, 2021 होइन, जुलाई 31, 2021को भनिरहेछ निकाल्नको लागि। त्यो भनेको हामी यसले मार्केट बुझ्ने गर्छौँ, ठिक छ। त्यो मार्केटको यहाँ दिइरहेछ जुलाई 31, 2021ले हामी के भन्छौँ त? मार्केटलाई भन्ने गर्छौँ। हेर्नुहोस्, माथि पनि दिएको छ जुलाई 31, 2021, तल पनि दिएको छ जुलाई 31, 2021। यसले कन्फ्युज नहुनु होला के त्यो बेला हाम्रो बेस डेट लेखेर दिएको छ, अनि यहाँ पनि दिएको छ जुलाई 31, 2021, तर त्यसको अगाडि मार्केट प्राइस लेखेर दिएको छ।
त्यही भएर हामी यसलाई करेन्टलाई बुझ्ने गर्छौँ, ठिक छ? करेन्ट हामी बुझ्ने गर्छौँ। The calculation of the value of NEPSE index on July 31, 2021, यहाँ हामी डेटले सङ्केत गर्यो ताकि हामीले थाहा भइहाल्छ कि यो भनेको मार्केटको हैन, करेन्ट मार्केटको भ्यालु यहाँ दिएको छ, त्यो हामी बुझ्न सक्छौँ यो वाला, ठिक छ? त नेप्से इन्डेक्स जुलाई 31, 2021, यहाँ बेस डेट लेखेका थिएँ, त बेस डेट जहिले पनि 100 हुन्छ, तर यहाँ जुलाई 31, 2021 को आयो भने करेन्ट मार्केट क्यापिटलाइजेसन यो हो। करेन्ट मार्केटमा हाम्रो भ्यालु कति छ त? 47 लाख छ, 47 लाख। अनि बेस इयरको कति छ त? 20 लाख छ, त्यही भएर हामी 20 लाख गर्यो इन्टु 100 गर्यो। यो हामी भागा गराएर गुणा गरायो भने कति आउँछ? 235 आउने गर्छ, ठिक छ? अनि सी नम्बरमा के अब भनिरहेछ, सपोज अ न्यू स्टक हैन MIDBL is listed of NEPSE हैन, एउटा नयाँ स्टकले जसको नाम चाहिँ के हो त MIDBL रहेको छ, उसले जसले चाहिँ के भएको छ त यो नेप्से इन्डेक्समा लिस्टेड भएको छ। अब लिस्टेड भएको छ भने त्यसलाई त एडजस्ट गर्नुपर्छ। यो एडजस्ट इन्डेक्स हामी किन गर्छौँ? जब कुनै नयाँ हैन, कुनै पनि नयाँ मिडल या कुनै पनि नयाँ स्टकले जब नेप्से इन्डेक्समा इन्क्लुड हुन्छ, भनाइको अर्थ लिस्टेड हुन्छ, त्यो बेला नै हामी के गर्छौँ त एडजस्टेड बेस भ्यालु निकाल्ने गर्छौँ, या त्यही बेला नै हामी के गर्छौँ त एडजस्टेड इन्डेक्स हामी निकाल्ने गर्छौँ। त यहाँ पनि त्यही दिएको छ कि मानिदिनुहोस्, सपोज यहाँ भनिरहेछ कि एउटा नयाँ स्टक जसको नाम चाहिँ MIDBL रहेको छ, त्यो चाहिँ लिस्टेड भएको छ कहाँ त? नेप्सेमा। कतिवटा सेयर? 100वटा हजार सेयर छ, एक किताको प्राइस 100 रुपियाँ छ, भनाइको अर्थ 1 लाख रुपियाँ भ्यालु चाहिँ के भएको छ त यो नयाँमा हैन, यो नयाँमा के भएको छ त? लिस्टेड भएको छ। त अहिले यो 47 लाख प्लस 1 लाख कति भइहाल्छ? 48 लाख भइहाल्छ। अनि पहिलाको ओल्ड चाहिँ ओल्ड मार्केट भ्यालु यही हुन्छ के 47 लाख, अनि प्रिभियस भ्यालु हाम्रो कति भइहाल्छ त यो 20 लाखको 20 लाख नै हुन्छ। सबभन्दा पहिला हामी यसको फर्मुलामा बसाउँछौँ हैन, फर्मुलामा यसलाई पुट गर्छौँ। Calculation of adjusted base value of the market capitalization, adjusted base value बराबर current market capitalization plus new market capitalization divide by current market capitalization लेख्नु होला इन्टु प्रिभियस भ्यालु लेख्नु होला, ठिक छ? त्यहाँ करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको 47 लाख छ, 47 लाख। अनि न्यू मार्केटमा हाम्रो कति आएछ? 1000 सेयर आएछ, 100 रुपियाँको रेटले गुणा गराउनु होला। अनि करेन्ट मार्केट क्यापिटलाइजेसन अलरेडी हामीसँग 47 लाख छ, त्यही भएर 47 लाख इन्टु प्रिभियस भ्यालु हाम्रो कति छ? प्रिभियस भनेको यो बेस इयरको यहाँ छ नि त previous value of base year, त बेस इयरको कति छ? 20 लाख छ, यहाँ 20 लाख हैन। अब यो 47 एक 48 लाख हुन्छ, 47 लाख प्लस 1 लाख डिभाइड बाई 47 लाख इन्टु 20 लाख, यहाँ हामी गऱ्यौँ 48 लाख डिभाइड बाई 47 लाख इन्टु 20 लाख हामी गऱ्यौँ भने कति आउँछ यो आरएस 20 लाख हैन 4000, यो कति छ यो हैन 2 करोड हैन 42,553 हुने गर्छ हैन। यही नै हाम्रो के भयो त यसको एन्सर भयो। एकाइ दाइ सैकडा हजार दस हजार लाख 10 लाख करोड, एकाइ दाइ सैकडा हजार दस हजार लाख 10 लाख 20 लाख हैन 20,42,553 हाम्रो के आयो त यसको भ्यालु आयो, एडजस्टेड बेस भ्यालु आयो, ठिक छ। अब डी नम्बरमा के भनेको छ, why is it's necessary to adjusted the base value, यो बेस भ्यालु निकाल्न किन नेसेसरी छ, किन आवश्यकता छ, किन जरुरी छ? त त्यो पहिला नै मैले भनिदियो किन जरुरी पर्छ त। जब कुनै पनि नयाँ स्टकले, न्यू स्टकले यदि नेप्सेमा इन्क्लुड गर्छ, लिस्टेड गर्छ भने त्यो बेला हामीलाई एडजस्टेड गर्नु नै पर्छ, त्यही भएर हामी गर्यौँ। यहाँ लेखी पनि दिएछु, it is necessary to adjusted the base value because adjusted base value maintain the के त नेप्से इन्डेक्स हैन। नेप्से इन्डेक्सलाई के गर्छ त्यसले चाहिँ मेन्टेन गर्ने गर्छ एडजस्टेड भ्यालु, त्यही भएर हामीले निकाल्न एकदम जरुरी रहेको छ। अनि यहाँ डेट पनि लेखिदिएछु, त्यो यहाँको डेट हैन। अनि level even we consider the new listing of के त MIDBL। अनि यहाँ हाम्रो MIDBL एउटा के भएको छ, लिस्टेड भएको छ, न्यू हैन, न्यू लिस्टेड भएको छ नेप्सेमा, त्यही भएर त्यसैलाई मेन्टेन गर्नको लागि हामी के गर्यो त एडजस्टेड बेस भ्यालु हामी निकाल्यौँ हैन। यस्तो हामी गरेर लेख्न सक्छौँ। अब मैले एउटा लास्ट क्वेसन गर्ने गर्छु हैन, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 4 रहेको छ, कोटेसनको अनुसार रहेको छ। यो कोटेसनलाई यसमा केही हिसाब किताब गर्नु पर्दैन, माथि यो दिएको छ, यसबाट माथिबाट हेरेर तलवालालाई के गर्नु छ मात्र सार्नु छ हैन। त्यो म नभए डाइरेक्ट यसैमा यो मेटाएर त्यो म गरिदिइरहेको छु। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 4 लाई गर्ने गर्छौँ। यहाँ क्वेसन नम्बर 4 पनि रहेको छ हैन, त्यहाँबाट लिन सक्नुहुन्छ। यो एकदम सिम्पल छ हैन, यस्तो हिसाब पनि दिँदैन मलाई जस्तो लागिरहेको छ, हिसाब नै दिन्छ जुन हामी यहाँ नेप्सेको आधारमा गऱ्यो हैन। तर यदि कोटेसन दिइहाल्यो भने हामीले लेख्नुपर्छ कि मात्र लेख्नु छ, बाँकी यसमा केही गर्नु छैन। जस्तै यहाँ हेर्नुहोस्, the following quoted for the Bank of Kathmandu stock, BOK short फर्मले के छ, त्यो चाहिँ ब्याङ्क अफ काठमाडौँको हो हैन।
Was obtained from the Tuesday July 6 issue of the financial newspaper। त्यो चाहिँ फाइनेन्सियल न्युज पेपरमा आफ्नो के गरेको छ त, जुन चाहिँ हाम्रो ट्युजडे 6 होइन, ट्युजडे 6 को चाहिँ प्रकाशित गरेको छ होइन आफ्नो कोटेसनलाई। कोटेसनमा के हुन्छ नि, जस्तै जे जति कारोबारहरू भएको छ भनाइको अर्थ यो कम्पनीको क्लोजिङ प्राइस कति छ, डिभिडेन्ड कति छ, सेयर कति छ, हाइएस्ट प्राइस कति छ, लोएस्ट प्राइस कति छ, यो सबै कुराहरू चाहिँ के गरेको छ त एउटा पत्रिकामा चाहिँ के गरेको छ, प्रकाशित गरेको छ। जुन चाहिँ कहिले गरेको छ त जुलाई 6 मा गरेको छ। अब जुलाई 6 मा गरेको छ भने जस्तै म एउटा इक्जाम्पल के दिन्छु कि मलाई केही कुराहरू आज यदि मलाई पत्रिकामा हाल्नु छ भने म कहिलेको निकाल्छु त, हिजोसम्म भएको कारोबारहरूको मैले के गर्छु त आज नै पत्रिकामा हामी प्रकाशन गर्ने गर्छौँ। यहाँ पनि त्यस्तै बुझ्नु होला कि त्यो 6 तारिकको चाहिँ के गरेको छ त प्रकाशनमा गरेको छ होइन, प्रकाशन गरेको छ फाइनेन्सियल न्युज पेपरमा। यसको मतलब त्यो 5 तारिकको काम भयो होला, 5 तारिकसम्मको हरेक कारोबारहरू चाहिँ के गरेको होला त प्रकाशित गरेको थियो, गरेको होला होइन न्युज पेपरमा। अनि यहाँ दिएको पनि छ 52 weeks highest price lowest price बुझ्नु होला, ठिक छ। 52 विक्सको हाइएस्ट प्राइस भनेको 302 छ, लोएस्ट प्राइस भनेको 240 हो। यो स्टक कुन स्टक हो त? त ब्याङ्क अफ काठमाडौँ, जसको सर्ट फर्म दिएको छ बिओके, ठिक छ। यो चाहिँ डिभिडेन्ड दिएको छ 5 भनेको पर सेयरमा 5 रुपियाँ डिभिडेन्ड पाउने गर्छ, यो हो। यो चाहिँ डिभिडेन्ड यिल्ड हो के, यिल्ड हो यो, ठिक छ। अनि यो भनेको हाम्रो प्राइस अर्निङ रेसियो हो 13। अनि यो भिओएल भोल 100 सेयर, यसको मतलब के हुन्छ नि एकचोटिमा हाम्रो 100वटा सेयर चाहिँ के हुन्छ त खरिद बिक्री हुन्छ भने 330 चोटिमा कतिवटा हुन्छ त, 330 मा 100ले गुणा गराइदिनुहुन्छ भने आइ नै हाल्छ। अनि क्लोज प्राइस भनेको यो होइन, यो कम्पनीको ब्याङ्क अफ काठमाडौँको चाहिँ के रहेको छ त क्लोज प्राइस भनेको मार्केट प्राइस बुझ्नु होला। अनि नेट चेन्ज होइन, पहिलाबाट अहिलेको चाहिँ माइनसमा भएर आएको छ त, माइनसमा भएर आएको छ भने यसको मतलब कन्फर्म चाहिँ पहिलाको प्राइस 251 रुपियाँ होला, तब नि यो 1 रुपियाँले घटेर आएको छ भने अहिले 250 भएको छ, यस्तो हामी बुझ्छौँ। यति दिएको छ। अनि जे जे कुराहरू मैले मुखले भन्यो नि त्यही कुराहरू यहाँ एन्सरमा लेख्नु छ, ठिक छ। जस्तै यहाँ भनिरहेको छ given this information answer the following question. A number भनिरहेको छ on what date did the trading activity occur। यो जुन यो ट्रेडिङ एक्टिभिटी अकरमा कहिलेको चाहिँ होइन, कुन दिनको चाहिँ हाम्रो यहाँ एक्टिभिटीहरू यहाँ प्रकाशित गरेको छ त। म पहिला नै भने कि यो चाहिँ 6 तारिक गरेछ भने 6 तारिकको एक्टिभिटीहरू नहोला, त्यो 5 तारिकको होला होइन, त हामी 5 तारिकको लेख्ने गर्छौँ। त्यही हामी लेखिदिन्छौँ the day of quotation is Tuesday July 6 होइन। त्यो चाहिँ हाम्रो जुन यो कोटेसन जारी गरेको छ त्यो जुलाई 6 ट्युजडेको गरेको छ। यसको मतलब जुन चाहिँ हाम्रो ट्रेडिङ अकरहरू रहेको छ त्यो भनेको हाम्रो एक दिन पहिलाको होला के, त जुलाई 6 छ भने जुलाई 5 हुन्छ। अनि जब जुलाई 5 भयो भने दिन पनि ट्युजडेबाट के भइहाल्छ, मन्डे भइहाल्छ कि। एक दिन पछाडिको नै कारोबारहरू प्रकाशित गर्छ, अहिलेको थोरै गर्छ। जस्तै आज नै प्रकाशित, आजको कारोबारहरू आज कसरी प्रकाशित गर्न सक्छ, गर्दैन हो। एक दिन पहिलाको चाहिँ के गर्छ त आजको डेटमा प्रकाशित गर्ने गर्छ। त्यही हामी त्यो कहिलेको अकरहरू प्रकाशित गरेको छ त हामी एक दिन पहिलाको लेख्ने गर्छौँ, ठिक छ। जस्तै यहाँ हाम्रो ट्युजडेको छ त मन्डेको गऱ्यो होला, अनि जब मन्डे गऱ्यो भने जुलाई 5 को गऱ्यो होला होइन, यस्तो हामी लेखिदिन्छौँ, भइहाल्यो। ए नम्बरको एन्सर सकिहाल्यो। B number, at what price did the stock sell at the end of the day of Monday July 5। अब मन्डे जुलाई 5 मा चाहिँ उसको चाहिँ के भनिरहेको छ, स्टकको प्राइस कति होला त? त्यो स्टकको प्राइस भनेको नै हाम्रो के हो त, यो यहाँ हो के क्लोज प्राइस हो 250 हो। त हामी लेख्न सक्छौँ यहाँ the stock sold at a price of Rs 250 at the end of Tuesday on Monday July 5 होइन, यहाँ ट्युजडे होइन, the end of the day हो, ठिक छ। यो the day on Monday July 5 भनाइको त मन्डे जुलाई 5 को चाहिँ त्यो होइन, त्यो स्टकको चाहिँ हाम्रो सेल कतिमा भएको छ त 250 मा भएको छ, भइहाल्यो। अब C number, what is the firm price earning ratio। Price earning ratio यसको कति रहेको छ, यहाँ दिएकै छ पी रेसियो कति 13 छ, हामी लेखिदिन्छौँ the firm price earning ratio is कति 30 टाइम्स होइन। अब यसैमा के भनिरहेछ, what does that indicates, यसले चाहिँ केलाई इन्डिकेट्स गर्छ यहाँ it indicates that closing market price Rs 250 of Monday July 5 is 30 times of the recently annual EPS के। यो जुन हाम्रो क्लोजिङ प्राइस छ नि, यो क्लोजिङ प्राइस भनेको चाहिँ अर्निङ पर सेयरको 13 टाइम्स भइसकेपछि हाम्रो के आएको छ त, यो क्लोजिङ प्राइस 250 आएको छ भन्ने यसले यही कुराहरू बताउने गर्छ, ठिक छ। इन्डिकेट चाहिँ यही गर्छ, 13 गुणा चाहिँ के रहेको छ त? अर्निङ पर सेयरको 13 गुणा प्राइस, 13 गुणा भ्यालु चाहिँ हाम्रो के रहेको छ त? प्राइस रहेको छ, क्लोजिङ प्राइस रहेको छ। यसले चाहिँ यो इन्डिकेट्स गर्छ कि अर्निङ पर सेयर, अब कति अर्निङ पर सेयर छ यहाँ छैन, यहाँ दिएको छैन, हामीले लेख्नुपर्छ कि यो इन्डिकेट्स चाहिँ त्यसलाई गर्छ कि जति अर्निङ पर सेयर छ नि, त्यति अर्निङ पर सेयरको 13 गुणा चाहिँ हाम्रो के भएको छ त? क्लोजिङ प्राइस भएको छ, हामी यो मान्छौँ, ठिक छ। यो अब डी नम्बरमा के भनिरहेछ? What is the last price at the which of the stock traded on the date of quotation? यो कोटेडको लास्ट प्राइस पनि त्यही हो कि लास्ट प्राइस भनेको त्यही हुन्छ, 250 नै हुन्छ। हामी यहाँ लेखिदिन्छौँ, the last price at the which stock traded on the date quoted is the closing price Rs कति? 250 भइहाल्यो। त्यसपछि E number, how large a dividend is expected in the current year? Current इयरको dividend चाहिँ उसले कति एक्सपेक्टेसन गरेको छ त? The dividend quoted of 5 indicates that a dividend of Rs कति? 5 per share is expected in the current year. यो करेन्ट इयरमा चाहिँ उसले कति एक्सपेक्टेसन गरेको छ डिभिडेन्ड? 5 गरेको छ पर सेयर, होइन? एक किता सेयर बराबर उसलाई 5 रुपियाँ के पाउँछ त? डिभिडेन्ड पाउने गर्छ। अब एफ नम्बर, एफ नम्बर के भनेको छ? What are the highest and lowest price of at which of the stock traded during the latest 52 weeks period? अब 52 विकको हाइएस्ट प्राइस, लोवेस्ट प्राइस के हो त? अलरेडी सबै कुराहरू मैले आफ्नो मनबाट लेखेको छैन के, सबै यहाँबाट लेखेको छु, होइन? त यहाँ 52 विक्सको दिइरहेको छ नि त हाइएस्ट र लोवेस्ट प्राइस। त हाइएस्ट प्राइस भनेको 302 हुन्छ अनि लोवेस्ट प्राइस 240 हुन्छ, भइहाल्यो, त्यही यहाँ लेख्नु छ। During the latest 52 weeks period, stock traded at the highest price of 302 and lowest price of Rs कति? 240 पर सेयर, ठिक छ। त्यसपछि जी नम्बर, अन the, अब G number, how many share of stock were traded on the day quoted, होइन? अब सेयर कतिवटा बेच्छ त? एकचोटि 330 राउन्ड छ, त एकचोटिमा 100वटा बेचिरहेको छ। यहाँ हेर्नुहोस् त, भिओएल जुन छ नि, यो 100 चोटि छ कि, त एकचोटिमा 100वटा सेयर खरिद बिक्री गर्छ भने 330मा कति हुन्छ त? 330 राउन्डमा 330 इन्टु 330 इन्टु 100 गर्नुहुन्छ भने कति आउँछ? 33,000 आउँछ, होइन? त्यही भएर 33,000 share of the stock were traded भइहाल्यो, होइन? ट्रेडेड अन the के त डेट भइ त हाल्यो। अब एच नम्बरमा के भनिरहेछ? How much if any of change in price took place between the day quoted and immediately preceding day? At what price did the stock close on the immediately preceding day, होइन? त्यो भनिरहेछ, होइन? भनाइको अर्थ पहिलाको प्रेसिडिङ डेटबाट अहिलेको डेटमा चाहिँ क्लोजिङ प्राइस कतिले चेन्ज भएर आएको छ? त यहाँ माइनस छ, होइन? माइनस छ भने यसको भ्यालु पहिलाको प्राइस कति होला त्यो सोधिरहेछ। त the stock price decline, घटेर आएको छ। कति रुपियाँले? 1 रुपियाँले। माइनस छ भने घटेर आएको छ, प्लस हुन्छ भने बढेर आएको हुन्छ, ठिक छ, इन्क्रिज भएर आएको हुन्छ। The stock price decline by rupees 1 per share on the day of quoted as compare to the immediately preceding day, होइन? प्रेसिडिङ डेको तुलनामा अहिले चाहिँ यो 1 रुपियाँले के भएको छ त? घटेर आएको छ। Preceding day closing price was, अब प्रिभियसको क्लोजिङ प्राइस कति होला त? त 250 छ। अनि यो 1 रुपियाँले घटेर आएको छ भने जोड्नु होला, ठिक छ, उल्टो गर्नु होला। माइनसमा आउँछ भने जोडेर लेख्नु होला कति? 251। यसको मतलब के हुन्छ? पहिला 251 हुन्छ अनि अहिले आएर 250 भएको छ। यसको मतलब के भयो? 1 रुपियाँले घटेन त? त पहिला 251 थियो, तब पनि 1 रुपियाँले घटेर 250 भएको छ। हो, त घटेर आएको हुन्छ भने प्रिसिडिङ इयरको प्राइस निकाल्नु छ भने जोडिदिनु होला। यहाँ हामी जोडेछौँ, भइ त हाल्यो। यही कुराहरू यसमा दिएको छ। कोटेसनलाई हामी यस्तै नै एन्सर लेख्नुपर्छ। यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 4। यो अब क्वेसन नम्बर 5 पनि सेम त्यस्तै छ, हेरेर लेख्नु होला। क्वेसन नम्बर 5 हेरेर लेख्नु होला। यो च्याप्टर पनि हामी सकिहाल्यौँ। अब हामी नभए नेक्स्ट भिडियोमा यो exchange rate, foreign reserve and balance of payment हामी लिएर आउने गर्छौँ। आजको लागि यति नै। अनि यो सकाएर हामी नभए भोलि नै हामी के गर्छौँ त एउटा मोडल, यसको मोडल सेट पनि हामी कम्प्लिट गर्ने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।